सो अलराइट गाइज, फाइनली बजाजले चाहिँ नेपाली मार्केटमा पनि आफ्नो प्लाटिना 100 सीसीको बाइकलाई चाहिँ अपडेट गरिसकेको छ। अब चाहिँ यो बाइक चाहिँ तपाईँको न्यू BS6 FI इन्जिनमा चाहिँ आउनेवाला छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो न्युली अपडेटेड बजाजको प्लाटिनाको बारेमा डिटेलमा जानकारी दिनेछु होइन। सो FI इन्जिनमा अपडेट भइसकेपछि यसको नयाँ प्राइस के हुनेवाला छ र बाइकमा चाहिँ एक्स्ट्रा के कस्तो फिचरहरू एड भइरहेको छ, सबै कुरा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु त। सो भाइ, यदि तपाईँहरू पनि यो प्लाटिनाको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ, यसको टेस्ट राइड गर्न चाहनुहुन्छ भने हाम्रो चितवनको पर्सा बजारमा रहेको बजाजको सोरुम आशीर्वाद अटोमोबाइल्समा आउन सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेवाला छ है त। आउनुहोस्, अब चाहिँ म तपाईँलाई हाम्रो प्लाटिनाको चाहिँ ओभरअल लुक्स देखाइदिन्छु है त। सो फर्स्ट अफ अल तपाईँले देख्नुभयो होला यो नयाँ कलर है, कलर चाहिँ निकै नै प्रिमियम देखिएको छ, ब्ल्याक रेड अनि यहाँ ग्रे कलरको जुन यो ग्राफिक्सहरू दिएको छ, लुक्स क्वाइट गुड है त। र यहाँ व्हाइट कलरमा प्लाटिना लेखेको छ अनि यहाँ चाहिँ तपाईँलाई 100 लेखेको छ है, किनकि यो बाइक चाहिँ तपाईँको चाहिँ 100 सीसीको हुनेवाला छ है त। र यता पनि तपाईँले देख्नुभयो होला रेड एन्ड यो ब्ल्याक कलरको कलर वाइलहरू अनि यो एलो विलमा जुन यो ग्राफिक्सहरू दिएको छ सर्ट है, स्ट्र्यापहरू लुक्स क्वाइट स्पोर्टी है त। र यताबाट हेर्नुहोस् अगेन यहाँ पनि तपाईँलाई यो स्पोर्टीहरू यो रिङहरूमा लगाएको छ, प्लस यो तपाईँको गोल्ड कलरको स्प्रिङ अनि यो क्रोमको फिनिस लुक्स क्वाइट गुड है त। र यहाँ तपाईँले देख्नुभयो होला बजाज लेखेको छ। र गुड न्युज चाहिँ के छ भन्दाखेरि FI इन्जिनमा अपडेट भए तापनि तपाईँलाई चाहिँ किक स्टार्टको अप्सन चाहिँ दिएको रहेछ है त। र फ्रन्टबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ है। सो फ्रन्टमा तपाईँले हेडलाइटहरू चाहिँ दिएको रहन्छ एलइडीमा, स्टिल तपाईँको हेलोजन छ, बट यहाँ चाहिँ तपाईँलाई एलइडीको DRL दिएको छ है त। इन्डिकेटर पनि तपाईँको चाहिँ हेलोजनमै छ, बट यो चाहिँ फ्लेक्सिबल रहेछ है त। खस्यो भने लड्यो भने यो चाहिँ तपाईँको प्याटो भाँचिँदैन। अनि यहाँ तपाईँको नम्बर प्लेट भइहाल्यो अनि यो तपाईँको ब्ल्याक कलरको चाहिँ मडगार्ड दिएको छ है त। र चक्काहरू हेर्नुहोस् तपाईँको चाहिँ यस्तो हुनेवाला छ। र यसमा चाहिँ तपाईँलाई निकै नै राम्रो आकर्षक डिजाइनको यो एलोय दिएको छ, which is looks so damn nice है त। अनि यहाँ तपाईँलाई एन्टी स्किड लेखेको छ, मतलब यसमा तपाईँले कम्बी ब्रेक पनि पाउन सक्नुहुन्छ है त। र सिट तपाईँको देख्नुभयो होला निकै नै स्पेसियस लङ सिट रहेको छ र पछाडिबाट यस्तो लुक्स आउनेवाला छ है त। र वन्स अगेन मिटरमा चाहिँ कुनै पनि अपडेट भएको रहन्छ, त्यही तपाईँको चाहिँ देख्नुभयो होला पहिलाको जस्तै मिटर आउँछ एनालगवाला है, डिजिटल मिटरहरू पनि केही छैन है। र ह्यान्डल बारहरू तपाईँको चाहिँ ब्ल्याक कलरमा दिएको छ। र ग्रिप चाहिँ मलाई एकदम राम्रो लाग्यो है, ग्रिप चाहिँ तपाईँको एकदमै कम्फर्टेबल हुनेवाला छ है त। र यताबाट हेर्नुहोस् अगेन यस्तो लुक्स आउनेवाला छ। र यो तपाईँको चाहिँ गियर यस्तो हुनेवाला छ, यसमा चाहिँ जम्मा 4 गियर आउँछ है, तपाईँको देख्नुभयो होला न्युट्रल र अरू सबै डाउन है, यसको चाहिँ तल छ है गियर चाहिँ है। र सेन्ट्रल स्ट्यान्ड, साइड स्ट्यान्ड सबै दिएको छ। र गुड न्युज के छ यसमा साइड स्ट्यान्ड कटर फिचर पनि दिएको रहेछ त। सो ओभरअलमा बाइक चाहिँ तपाईँको यही हो है। मेजर अपडेट भनेको चाहिँ यसको जस्ट इन्जिनमा रहेको छ है त। र एकचोटि अब म तपाईँलाई प्लाटिनाको नयाँ प्राइस पनि भनिदिन्छु। BS6 FI इन्जिनमा अपडेट भइसकेपछि हाम्रो प्लाटिनाको प्राइस चाहिँ हुनेवाला छ तपाईँको 2,49,900। र यो चाहिँ तपाईँको बजाजको अहिलेसम्मको सबैभन्दा अफोर्डेबल बाइक रहेको छ। बट पहिला चाहिँ यसको प्राइस झन् अफोर्डेबल थियो है, बट यो BS6 FIमा अपडेट भएपछि अलिकति लगभग 30-31 हजार प्राइस बढ्यो, बट स्टिल होइन तपाईँको चाहिँ बाइक चाहिँ तपाईँको निकै नै अफोर्डेबल हुनेवाला छ फ्रम बजाजको साइडबाट है त। र इन्जिन कुरा गरौँ सुरुमै, अब नयाँ बिगेस्ट अपडेट भनेको चाहिँ अब यो इन्जिन चाहिँ तपाईँको कम्प्लिटली नयाँ हो कि डिफ्रेन्स देख्नुभयो होला है। तपाईँसँग बजाजको पुरानो बाइकहरू छ भने एकचोटि आएर चेकआउट गर्नुहोस्। यो चाहिँ इन्जिन चाहिँ तपाईँको कम्प्लिटली नयाँ इन्जिन है त। सो BS6 FI OBD2 वाला इन्जिन रहेको छ। र यसमा चाहिँ तपाईँले देख्नुभयो होला यो क्याटलग कन्भर्टर पनि दिएको छ। अनि यहाँ तपाईँलाई प्रोटेक्सन, अब यसमा तपाईँलाई अक्सिजन सेन्सर एउटा यहाँ र एउटा यहाँ पनि दिएको छ है त। सो यसले गर्दा अब तपाईँको माइलेज तपाईँको पहिलाभन्दा अलिकति बेटर हुनेवाला छ। अनि जतिसुकै जाडो महिनामा चलाउँदा पनि तपाईँको चाहिँ कोल्ड स्टार्ट गर्दा चाहिँ एकैचोटिमा स्टार्ट हुन्छ, इन्भाइरोमेन्ट फ्रेन्डली भइसकेको छ। र एफआईमा आइसकेपछि तपाईँको चाहिँ इन्जिन अलिकति रिफाइन हुनेवाला छ, स्मुथ हुनेवाला छ। र at the same time BS6 FIमा आइसकेपछि तपाईँको थ्रटल रेस्पोन्स पनि स्लाइटली बेटर हुनेवाला छ है त। र मैले चाहिँ फिल गरिसकेँ, किनकि मैले यहाँ एउटा सानो टेस्ट राइड गरेको थिएँ, थ्रटल रेस्पोन्स चाहिँ यसको तपाईँको एकदमै पहिलाभन्दा चाहिँ बेटर भइसकेको थियो त। र त्यसपछि अर्को नयाँ भनेको चाहिँ यसमा तपाईँको यो कलर रहेको छ। र एउटा नयाँ अपडेट यसमा तपाईँले के दिएको छ भने प्लाटिनामा पनि तपाईँलाई अब चाहिँ चार्जिङ पोर्ट दिएको रहेछ युएसबीवाला है त। बाटोमा हिँड्दा हिँड्दै कतै हिँड्दा तपाईँको मोबाइलको ब्याट्री सक्यो भने तपाईँले चाहिँ यहाँ चार्ज गर्न पनि सक्नुहुन्छ हाम्रो प्लाटिनम। बट यो चार्जिङ पोर्ट चाहिँ यता तलतिर कतै दिएको भए हुन्थ्यो, यो माथि नै दिँदा चाहिँ अलिकति यस्तो लोकेसन अड देखिने है त। So anyway except this things बाइकमा कुनै पनि त्यस्तो अपडेट आएको छैन। र बाइक चाहिँ तपाईँको लाइट वेट छ, 107 केजीको हो। र यो बाइकको मेन USP भनेको चाहिँ माइलेज र लो मेन्टेनेन्स रहेको छ है त। एकदम कमसेकम माइलेज के अरे लो मेन्टेनेन्स हो यसको होइन, मेन्टेनेन्समा खासै खर्च हुँदैन। र माइलेज तपाईँको चाहिँ यसले चाहिँ आरामसँग तपाईँलाई चाहिँ 70-80को माइलेज निकालेर दिन्छ। र यसमा तपाईँले मेटलको फ्युल ट्याङ्क पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको चाहिँ 11 लिटरको फ्युल चाहिँ तपाईँले रिफिल गर्न सक्नुहुन्छ है त। सानो यहाँ क्र्यास गार्ड पनि दिएको छ। र गुड न्युज अगेन भन्नुपर्छ, यसमा तपाईँलाई किक स्टार्ट पनि दिएको छ। इनकेस तपाईँको सेल्फमा कुनै खराबी आएमा, हुन त सेल्फ अहिलेको निकै राम्रो हुन्छ होइन, सेल्फमा केही खराबी भएमा तपाईँले चाहिँ यो चाहिँ किक स्टार्ट गरेर पनि बाइक अपडेट गर्न स्टार्ट गर्न सक्नुहुन्छ त। र अर्को तपाईँको यसमा अपडेट चाहिँ के छ भन्दाखेरि यसमा तपाईँलाई अब साइड स्ट्यान्ड कट अफ फिचर पनि दिएको छ है। स्ट्यान्ड लागेकै भरमा यदि तपाईँले बाइकलाई गियरमा हाल्नुभयो भने तपाईँको बाइक चाहिँ बन्द हुन्छ है त। राम्रो सेफ्टीको लागि चेनहरू सबै कभर भएर आएको छ र यो चाहिँ तपाईँको प्लास्टिक कभर है त। यसको गुड न्युज के छ भन्दाखेरि अब हिलोहरूमा जाँदा तपाईँको चेनहरू चाँडै खराब हुँदैन र ब्याड न्युज के छ भन्दाखेरि घरमा सफा गर्न चाहिँ एकदम गाह्रो हुन्छ कि है, सोरुममै गएर सर्भिस गर्नुपर्छ है त। र यहाँ टेक्ने ठाउँहरू पनि दिएको रहेछ, लेडिजहरूको लागि फुटरेस्ट पनि दिएको छ, डुवल स्प्रिङ दिएको छ, सस्पेन्सन चाहिँ निकै नै कम्फर्टेबल छ र सिट तपाईँको एकदम लङ छ कि है। यसमा चाहिँ आरामसँग तपाईँले चाहिँ आफ्नो फ्यामिली मेम्बरहरू हालेर राइड गर्न सक्नुहुन्छ र प्लस कुसन पनि तपाईँको चाहिँ एकदम मस्त रहेको छ र के छ चिप्लो पनि छैन कि है, राम्रो छ है त। सो यहाँ प्लाटिना लेखेको छ, प्रिमियम छ यार, स्टिकर चाहिँ एकदम प्रिमियम छ है त। र यो ब्ल्याक कलरको फिनिस आएको छ र यसमा तपाईँले स्पिडोमिटर सबै एनालगमा आउँछ। चाबी तपाईँको त्यही देखेको छैन, बेसिक छ बजाजले। यहाँ तपाईँलाई फ्युलको इन्डिकेटरहरू दिएको छ होइन, सब एनालगमा है त। र गियर पोजिसनहरू अफकोर्स आउने नै भएन। र यसमा तपाईँलाई कम्बी ब्रेक पनि दिन्छ है त। कम्बी ब्रेक भन्नाको तपाईँको पछाडिको ब्रेक लाउँदाखेरि अगाडिको ब्रेक र पछाडिको ब्रेक एकैचोटि लाग्छ है। र यसमा तपाईँलाई डिस्क ब्रेक दिनुपर्ने हो है, ड्रम ब्रेक दिएको रहेछ। र टायर तपाईँको चाहिँ ट्युबलेस त यहाँ लेखेको छ, but I don't know tubeless हो कि होइन यार, मलाई त्यसमा ट्युबलेस छ जस्तो लागेको थिएन है। एनिवे एलो will दिएको छ र एलो will चाहिँ तपाईँको निकै नै राम्रो डिजाइनमा आएको छ। र टायर साइज यो फ्रन्टको तपाईँको कम्ती पनि 80 सेक्सनको हुनुपर्छ है, जेकेको टायर दिएको रहेछ। 80 बाई 100 सेक्सनको टायर र अनि यो चाहिँ तपाईँको 17 इन्चको एलो will भयो है त। यो मड फ्ल्याप पनि दिएर रहेछ, एक्सटेन्ड गरेको छ है। र यो इन्जिन भइहाल्यो, यहाँ क्रोमको फिनिस आएको छ है, अलिकति राम्रो भयो है। यो तपाईँको एक्जस्ट भइहाल्यो। र यसमा चाहिँ तपाईँलाई पछाडिपट्टि चाहिँ 80 बाई 100 सेक्सनको सेम टायर दिएको रहेछ है त। र डुवल स्प्रिङ आएको छ र यो तपाईँको यहाँ नम्बर प्लेट आउँछ, यो इन्डिकेटर हेलोजन है। ओके, सो एकचोटि म तपाईँलाई हाम्रो प्लाटिनामा बसेर देखाइदिन्छु होइन, यसको सिटिङ पोजिसन कस्तो हुनेवाला छ त। सो बाइक चाहिँ तपाईँको एकदमै कम्फर्टेबल हुनेवाला छ है त। सो सिटिङ पोजिसन तपाईँको यस्तो हुनेवाला छ, फुटपेग तपाईँको अलिकति अगाडितिर रहेको छ र ह्यान्डल बार तपाईँको चाहिँ ठिकठाक छ, वाइडै छ, अलिकति माथि उठेको छ र तपाईँको चाहिँ सिटिङ पोजिसन चाहिँ एकदमै कम्फर्टेबल हुनेवाला छ त। र बाहिर यसको कुसन पनि एकदमै सफ्ट रहेको छ होइन। सो यसमा चाहिँ तपाईँले 807 एमएमको सिटको हाइट पाउन सक्नुहुन्छ नि। बाइक चाहिँ तपाईँको एकदमै हल्कै छ है, 117 किलो रहेको छ। सो तपाईँले चाहिँ इजीसँग तपाईँले म्यानुभर गर्न सक्नुहुन्छ। र यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको निकै राम्रो छ, 200 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ। र will base पनि तपाईँको त लगभग 1325 एमएमको रहेको छ होइन, 1350 एमएमको है। सो सर्ट will base भएकाले बाइक चाहिँ तपाईँले चाहिँ इजीसँग फ्लिक पनि गर्न सक्नुहुन्छ त। र तपाईँको हाइट पनि अराउन्ड लाइक 5'4" 5'5" छ भने तपाईँले चाहिँ यो बाइक चाहिँ आरामसँग राइड गर्न सक्नुहुन्छ। र वान सेकेन्ड सिटिङ पोजिसन चाहिँ हाम्रो प्लाटिनाको चाहिँ एकदमै कम्फर्टेबल हुनेवाला छ है त। सो के BS6 FI इन्जिनमा अपडेट भइसकेपछि हाम्रो एक्जस्ट नोटमा कतिको चेन्ज आएको छ एकचोटि सुनौँ है त। साउन्ड चाहिँ तपाईँको पहिलाभन्दा निकै नै स्मुथ रिफाइन्ड फिल भएको छ, लाउड छैन बट हल्का बेसी चाहिँ फिल भइरहेको छ है त। ठिक छ, साउन्ड ठिक छ, अलिकति इम्प्रुभमेन्ट चाहिँ भएको जस्तो फिल हुन्छ है त। सो अलराइट गाइज, यो थियो हाम्रो न्युली अपडेट भइरहेको बजाजको प्लाटिना 100 सिसीको बाइक है। सो बाइकको बारेमा भन्नुपर्दा फिट एन्ड फिनिस राम्रो छ, मेटलको फ्युल ट्याङ्क आउँछ र यो बाइकको स्ट्रेन्थ भन्नुपर्दा सबैभन्दा मेन कुरो चाहिँ माइलेज रहेको चाहिँ तपाईँलाई चाहिँ आरामसँग 70, 75 र 80सम्मको माइलेज यसले निकालेर दिन्छ। र अहिले चाहिँ झन् BS6 FI इन्जिनमा आइसकेपछि तपाईँको इन्जिन पर्फर्मेन्स, थ्रटल रेस्पोन्स झन् राम्रो हुनेवाला छ। र जाडो महिनामा होइन तपाईँको चाहिँ त्यो कोल्ड स्टार्ट गर्दा बाइक स्टार्ट नभएर तपाईँले सेल्फ हानेको हानेको गर्नु पर्थ्यो अनि अब चाहिँ त्यो हुनेवाला छैन। प्लस यसमा तपाईँलाई किकको अप्सन पनि दिएको छ, साइड स्ट्यान्ड कट अफ फिचर दिएको छ, USB charging port पनि बाइकमा आउँछ र साथै यसमा तपाईँले कम्बी ब्रेकिङ पनि पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको ब्रेक चाहिँ तपाईँको एकदम राम्रो हुनेवाला छ त। सो ओभरअलमा यही हो होइन, बाइक BS6 FI मा नयाँ ग्राफिक्स पनि आएको छ, लुक्स अलिकति स्पोर्टी भाइब आउनेवाला छ त। सो यदि तपाईँहरू पनि अलिकति डेली राइड गर्नुहुन्छ, लो मेन्टेनेन्स र बढी हाई माइलेज खोज्नुहुन्छ नि, हाम्रो यो प्लाटिना चाहिँ हजुरको लागि चाहिँ बेस्ट हुनेवाला छ। र अगेन बजाजको बाइकहरूमध्ये सबैभन्दा तपाईँको चाहिँ चिपेस्ट भनौँ न, अफोर्डेबल बाइक चाहिँ हाम्रो यही प्लाटिना रहेको छ है त। So alright guys, thank you so much for watching. र यो बाइकको टेस्ट राइड लिन चाहनुहुन्छ भने डेफिनेटली हाम्रो आशीर्वाद अटोमोबाइल्स पर्सा बजारमा रहेको बजाजको सोरुममा आउनु होला भन्दै बिदा लिन चाहेँ। Thank you so much for watching. Bye bye.